काली लाग्दैछ नि त यहाँबाट।
हेलो नमस्कार है यहाँहरू सम्पूर्णलाई मेरो नयाँ ब्लगमा। र नयाँ ब्लगमा आज चाहिँ रहेको छ नयाँ नै झोलुङ्गे पुल। यहाँहरू सम्पूर्णलाई नयाँ झोलुङ्गे पुल के कस्तो छ, कति लामो छ र यहाँ को को आउनुहुन्छ र कहाँ कहाँबाट आउनुहुन्छ पर्यटकहरू र यी सब सम्पूर्ण तपाईहरुलाई देखाउने म प्रयास गर्नेछु। र मेरो ब्लगमा बनिरहनुहोस्, लागिरहनुहोस्, हेरिरहनुहोस् र लाइक कमेन्ट गरेर सेयर पनि गरिदिनुहोस् है त। अनि सब्सक्राइब गरेर मलाई साथ दिनुहुन्छ भन्ने म पूर्ण आशा पनि राख्दछु। र म यस्तै यस्तै खालेहरू भिडियो बनाएर तपाईहरुको समक्ष पेश गर्नेछु। हस्त हेर्दै गरौँ है। अब सबैभन्दा पहिले तपाईहरुलाई पुलको बीच भागबाट तपाईहरुलाई म देखाउन गइरहेको छु र यो बीचबाट देखाउँदाखेरि तपाईहरुलाई यस्तो हुन्छ पुल माथिबाट। यो चाहिँ लगभग 280 फुट माथि रहेको छ। यो झोलुङ्गे पुलबाट तल हेर्दाखेरि काली लाग्दै किसिमको देखिन्छ हैन, यस्तो किसिमको देखिन्छ, डरै लाग्छ नि, अब रिङ्गटै लाग्ने किसिमको हुन्छ यो ठाउँबाट चाहिँ हेर्दा तल। हेर्नुहोस् त कस्तो रमणीय पनि सुन्दर पनि डरलाग्दो। अब यो झोलुङ्गे पुल चाहिँ कति लामो छ भन्दाखेरि हेर्नुहोस् 477 मिटर लामो छ यसको लम्बाइ चाहिँ। यहाँबाट हेर्नुहोस् ठ्याक्कै 477 मिटर। र यो झोलुङ्गे पुलले कतिजना मान्छे चढ्दा थाम्ला भन्ने कुरा बा चुडिन्छ कि भन्ने तपाईहरुले सोच्दै हुनुहुन्छ भने म त्यसको पनि भन्दैछु। यो पुलमा एकैचोटि तपाईहरु 650 जना जति भनौँ न, 650 जना जति चढ्नुभयो भने पनि एकैचोटि पस्नुभयो भने पनि यसले थाम्ने क्षमता राखेको छ यसले। र यस ठाउँमा तपाईहरु आउनुभयो भने यहाँनिर फोटोग्राफरहरू पनि धेरै हुनुहुन्छ र उहाँहरूले तपाईहरुको यस ठाउँमा आएको अविस्मरणीय क्षणलाई कैद गरेर लानु सक्नुहुन्छ र तपाईहरुलाई तुरुन्तै नै दिने गरेका छन् यी फोटोग्राफर भाइहरूले। र
हेलो हजुर, यहाँ एक फोटो खिचेको तपाईँले एकखेप खिचेको कति लिने गर्नुभएको छ?
हेलो, नमस्ते। 25 रुपियाँ गोटाले लिने गरेको छ।
25 रुपियाँ।
हजुर।
कतिको तपाईँको फोटो खिचिरहेका छन् मान्छेहरूले?
ठिकै ठिकै खिचिरहनु भएको छ, राम्ररी राम्रै मानेर गइरहनु भएको छ सबैजना।
हो, ल के भन्नुहुन्छ तपाईँको भिडियो हेर्नुभयो भने?
हजुर, खुसी नै हुनुहुन्छ मलाई। आउनुहोस् र हाम्रो बुद्धशान्ती 6 र 7 जोड्ने यो पुल घुम्न आउनुहोस्, रमाउनुहोस् र जानुहोस्।
हजुर, फोटोसोटो खिच्नुहोस् है तपाईँबाट।
यति। हजुर हजुर हजुर, मेरो नाम कृतिम राई।
तपाईँको नाम पनि भनिदिनु न।
नमस्ते सबैजनालाई।
हस्, धन्यवाद भाइ।
हस् हस् हजुर।
प्रकृतिले भरिएको यो ठाउँ बुद्धशान्ती 6 र 7 नम्बर वडालाई जोड्ने यो झोलुङ्गे पुलमा तपाईहरूले आएर फोटो खिच्नुभयो भने सदा सदालाई अविस्मरणीय रहनेछ। र भनेको बेला तपाईहरूले आउनु नपाए पनि कुनै समय मिलाएर आउनुहोला र यस ठाउँमा अविस्मरणीय क्षणहरू एउटा कैद गरेर लानुहोला र यसमा तपाईहरूलाई म स्वागत पनि गर्दछु है त। अब यस ठाउँमा कहाँ कहाँका पर्यटकहरू आउँदो रहेछन् भन्ने कुरा देखाउँदैछु तपाईहरू।
हामी गान्तोक सिक्किमबाट।
गान्तोकबाट हो?
हजुर,
हस्, मेरो ब्लगमा स्वागत छ है तपाईँहरूलाई है त।
thank you so much.
यो नयाँ बनेको झोलुङ्गे पुलमा स्थानीयदेखि लिएर टाढा टाढाको पर्यटकहरू पनि यहाँ आएको पाइयो।
डर पनि लागिरहेछ, धेरै हल्लिएर रमाइलो भइरहेछ।
हो त, हो साँच्चै कुरा हो। यति हल्लिँदा त डर पनि लाग्ने कुरा हो है, र रमाइलो त हुने भइगयो।
यो नयाँ झोलुङ्गे पुलमा यत्तिका मान्छेहरू पसेपछि हो यस्तो हल्लिन्छ कि यो हेर्नुहोस् त क्यामेरा नै कस्तो हल्लिरहेछ। र यहाँ एकजना दिदीलाई हेर्नुहोस् त डरले कस्तो भइरहनु भएको छ र कोही चाहिँ कुनै कुनै चाहिँ टिकटक बनाएर इन्जोय गरिराख्नु भएको छ र मस्त हुनुहुन्छ। कोही कोही चाहिँ डरले कस्तो भइराख्नु भएको छ। अब तपाईँहरू पनि यस्तै इन्जोय गर्नु आउनुहोला। अलिक अगाडि गएको त नानीहरू, मसिना नानीहरू टिकटक बनाउनु मस्त रहेछ। यस्तो हेर्नु, तपाईँहरू पनि आएर यस्तै इन्जोय गरेर टिकटक बनाउनुलाई आउने होइन त। यो नयाँ झोलुङ्गे पुलमा कुन केटाकेटी, कुन बुढाबुढी मान्छे, कुन ज्येष्ठ नागरिक सम्पूर्ण सबै आएर इन्जोय गरिरहेको हुन्छन् र यस ठाउँमा राम्रो छ घुम्न।
रमाइलो भयो धुमधाम।
ए कहाँबाट आउनुभयो होला?
हामी अलि तल
बर्ने नै हो?
हो।
ल आउनुभयो, कस्तो लाग्यो त यो झोलुङ्गे पुलमा चढ्दा?
राम्रो लाग्यो।
अलि अगाडिसम्म जानु सकिन्न आमा?
सकिन्छ। सक्नु न, सकिन्छ।
ल
यस ठाउँमा मैले
कहाँबाट आउनुभएको?
हामी त खास चाहिँ दार्जिलिङबाट आएको।
दार्जिलिङबाट?
हजुर।
हजुर, यहाँ कहाँ पाहुना आउनु भएको थियो?
अन्त यहाँ चाहिँ झापाबाट आएको। हजुर।
ल तपाईँहरूलाई हाम्रो बुद्धशान्ती चारमा
स्वागत छ है तपाईँहरूलाई।
यता भने एकजना भाइ यसरी मस्त टिकटक बनाइरहेको रहेछ। म अलिक पर जाँदा चाहिँ है यसरी टिकटक बनाउँदै मजाले गरिरहेको रहेछ, बनाइरहेको रहेछ। तपाईँहरू पनि आउनुहोला, यसरी रमाउनुला है। यो बुद्धशान्ती 6 र 7 को झोलुङ्गे पुलमा आउनुको लागि तपाईँहरू चारालीबाट गाडी चढेर इलाम जाने रोडमा आउनुपर्छ र बुद्धशान्ती वडा नम्बर 7 को वडा कार्यालयनिर ओर्लेर तपाईँहरू 500 मिटर जति भित्र पसेपछि यो झोलुङ्गे पुलमा आइन्छ है त। हस् त, यति भन्दै तपाईँहरूसँग म बिदा लिन्छु। यस्तै यस्तै भिडियो तपाईँहरूको समक्ष लिएर आउँछु। मेरो भिडियोलाई हेरेर तपाईँले लाइक, सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला। हस् त, नमस्कार,